फेरि सर्वसाधारणको लागि एउटा नयाँ आइपिओ खुल्नेछ माघ 28 गते। कुन आइपिओ हो, यो आइपिओ को छोटो जानकारी बुझ्नेछौँ यस भिडियोमा। यस्तै प्रकारको आइपिओहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यो कम्पनीको नाम हो रिज लाइन इनर्जी लिमिटेड। यी रिज लाइन इनर्जी एक हाइड्रो पावर कम्पनी हो, जसले super cheap hydro project 9.05 megawatt निर्माण गर्ने गर्छ। सञ्चालन नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनईसँग विद्युत बिक्री सम्झौतासँग सञ्चालन गरिएको छ। आइपिओ भनेको तपाईँहरू बुझ्नु नभएको, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो, भनेको कम्पनीले साधारण जनता र विशिष्ट समूहलाई सेयर बजारमा सेयर बिक्री गर्ने प्रक्रियालाई जनाउँछ। आइपिओ प्रक्रियाको तरिका सर्वप्रथम पहिलो चरणमा त सर्व स्थानीय तथा विदेशी रोजगारमा रहेको नेपालीहरूको लागि निष्कासन गरिएको थियो, जुन पुस 13 गते निष्कासन गरिएको थियो। पहिलो चरणमा स्थानीय प्रभावित क्षेत्रमा बसिन्दा तथा वैध रोजगार अनुमानित भएको विदेशी नेपालीहरूको लागि पहिलो चरण आइपिओ निष्कासन, जसमा कति किता निकालेको थियो, 11,85,000 निकालेको थियो। अनि त्यसपछि त्यसमा न्यूनतम पहिलो चरण न्यूनतम तपाईँले 10 सेयर एप्लाई गर्नुहुन्थ्यो भने अधिकतम तपाईँ 50,000 सेयर एप्लाई गर्नुहुन्थ्यो। अनि दोस्रो चरणमा छ सर्वसाधारणको लागि, जस अगाडि नै भनेको थियो माघ 28 गतेदेखि आउँदैछ। यसमा 11,80,260 सेयर निष्कासन गरेर प्रति सेयरको 100 रुपियाँ राखिएको छ। अनि आइपिओ फाल्गुन 4 गते 2082 सम्म निर्धारित हुनेछ। यसमा न्यूनतम तपाईँले 10 सेयर एप्लाई गर्न सक्नुहुन्छ, अधिकतममा तपाईँहरूले 50,000 सेयरसम्म पनि आवेदन गर्न सक्नुहुनेछ। आइपिओ को कुल पुँजी र सेयर संरचना। आइपिओ कुल जारी गर्नका लागि कुल आइपिओ 26,07,000 सेयर मार्फत आइपिओ जारी गरेको, जसमा कुल मूल्य प्रति एकाइको 100 रुपियाँ रहेको छ। कुल रकम एप्लाई गर्न कुल किता लगभग 26 करोड रुपियाँ जति लागेको थियो यो आइपिओ जारी गर्नका लागि। अन्य संरक्षणको कर्मचारीहरूको लागि 28,440 एकाइ राखिएको थियो अनि म्युचुअल फन्डको लागि 71,100 एकाइ राखिएको थियो। अनि क्रेडिट रेटिङको कुरा गर्नुपर्दा care NPBBIS rating दिएको छ, यसले अर्थ हो कम्पनीले ऋण भुक्तानी क्षमता मध्यम जोखिम राखिएको थियो। यति नै थियो जानकारी। यो भिडियो तपाईलाई के कस्तो लाग्यो तपाई कमेन्टमा लेख्न सक्नुहुन्छ। राम्रो लागेको खण्डमा एक लाइक अनि एक सब्सक्राइब गर्न नबिसरिदिनु होला। हस्, thank you.